दर्शकवृन्द, यही मन्दिरबाट सुरुवात हुँदैछ गायिका बबिता बानिया जेरी यानिकि योगमाया सखीको पहिलो प्रवचन। हामी तयारी हुँदैछ, मन्दिर सिगार पटारदेखि सरसफाइका क्रियाकलापहरू भइरहेको छ।
हामी अन्तिम अन्तिम तयारीमा, संरचना निर्माणहरूको अन्तिम तयारीमा छौँ। मण्डपहरू निर्माण हुने, स्टेजहरू निर्माण हुने, विभिन्न हाम्रो जे जे बाँकी कामहरू छन् ती कामहरू अब अन्तिम अन्तिम चरणमा पुगिराखेका छन्।
मण्डप बनाउने काम भइरहेको छ, अब एकैछिनमा रेडी पनि हुँदैछ। यसरी 108 शिवलिङ्गहरूलाई यहाँ सरसफाइ गर्ने काम भइरहेको छ। यहाँभित्र चाहिँ बन्दैछ, मण्डलहरूको काम भइरहेको छ, यसरी तयारी भइरहेको छ, टेन्ट टाग्ने काम भइरहेको छ।
भोलि बिहान 10:30 बजे यही प्राङ्गणमा जम्मा भएर 11 बजेबाट कलश यात्रा पनि हुँदैछ। यहाँहरू सबैलाई कलश यात्रामा सहभागी हुनको लागि र प्रत्यक्ष यही स्थलमा उपस्थित भएर मैले प्रस्तुत गर्ने कथाहरू, सत्सङ्गहरू, भजन कीर्तन सुनेर मबाट हुने गल्ती कमजोरीहरूलाई औँल्याएर सुधार गर्नको लागि यहाँले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्नेमा म आशावादी छु।
शिवजीको बाणलाई चाहिँ यहाँ यसरी पानी हालेर सरसफाइ गरिँदैछ। भोलिको विशेष कार्यक्रमको तयारी हुँदैछ। यहाँनिर असाध्यै राम्रो बनाइएको छ। यहाँका मन्दिरको सरसफाइ, सिँगार पटारदेखि सबै कामहरू भइरहेको छ। यति बेला हामी यही मन्दिर प्राङ्गणमा छौँ। दर्शकवृन्द, यो हलभित्र चाहिँ विशेष कार्यक्रम हुँदैछ। यहाँ व्यास बनाइरहेको छ, जहाँ गायिका बबिता बानियाजी बस्नुहुन्छ र उहाँले आफ्नो प्रवचन भन्नुहुन्छ। यतातिर मण्डपहरू बनाइने काम भइरहेको छ र यहाँ सिँगार पटारका कामहरू पनि भइरहेका छन्। यहाँ 22 गतेदेखि 30 गतेसम्म दिदीको पहिलो प्रवचन कार्यक्रम पनि हुँदैछ। हामी यो मन्दिर थोरै घुम्दैछौँ, हामी गेटबाट देखाउँछौँ। दिदी, यो बाहिर पनि श्रद्धालु भक्तजनहरू बस्नका लागि हामीले ऊ बनाएको होइन, यो बस्ने ठाउँ नै भन्नुपर्छ।
मन्दिर परिसरभित्र मात्रै हाम्रो भक्तजनहरूको अलिकति इच्छा चाहना अनुरूप अलि मन्दिर परिसरले थेग्दैन कि भनेर हामीले यो बाटोलाई पनि दुवैतिरबाट बाटो छेकेर यो ठाउँलाई चाहिँ भक्तजनहरूको लागि म्यानेज गर्दैछौँ।
हिँड्दै ओके, मन्दिर चाहिँ यो हो, मन्दिरको मुख्य गेट हो। यहाँ शिवको बाणलाई पनि अगाडि हामीले शालिगको रूपमा देखिन्छ।
शिव मन्दिर नै हो।
यो शिव मन्दिर हो। हामी थोरै भित्र छिरौँ न, यहाँनिर के के हुँदैछ, कुन ठाउँमा के हुन्छ, सत्सङ्ग चाहिँ कुन ठाउँमा हुन्छ, स्टेजहरू कता बन्दैछ दिदी थोरै यो।
स्टेज चाहिँ हाम्रो भित्रको भवनमा बन्दैछ, भित्रपट्टिको भवनमा हवनको लागि त्यहाँ नजिकै छ, मण्डप पनि भित्र नै बन्दैछ। र यो देखिएको सबै परिसरहरू चाहिँ हामीले हाम्रो श्रद्धालु भक्तजन शुभचिन्तकहरूको लागि प्रस्तुत गर्दैछौँ।
देखिरहेको, दोहोरी गाइरहेको, सुनिरहेको पहिलोपटक हामी दिदीलाई यो मण्डपमा कथावाचिकाको रूपमा पाउँदैछौँ। त्यो कारणले पनि हामी यो मन्दिर परिसरमा आयौँ र अब महादेव मन्दिर यो संरक्षण क्षेत्रमा दिदीले पहिलोपटक कथा वाचन गर्दै हुनुहुन्छ भन्ने खबरले हामी अत्यन्तै खुसी पनि छौँ। सम्भवतः दोहोरी क्षेत्रका कलाकारहरू पनि धेरै खुसी हुनुहुन्छ। जुन दिनदेखि।
हुँदैछ हजुर।
तयारी हुँदैछ। कतिको उत्साहित हुनुहुन्छ नि कथा सुन्नको लागि छोरीको मुखबाट भोलि?
म त एकदम लालायित नै छु हजुर।
कस्तो हुँदैछ तयारी, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ बाबु, रमाइलो लागेको अब तयारी हुँदैछ।
अब छोरीको भोलि कार्यक्रम यहीँबाट सुरु हुँदैछ, पहिलो कथा वाचनको कार्यक्रम।
हजुर।
के भन्नुहुन्छ भिडियो हेरेर बस्ने दर्शकहरूलाई, कसरी निमन्त्रणा दिनुहुन्छ नि?
हजुर, अब सबैजना आउनु होला। अब मेरो नानीले भर्खर अब पहिला सोद्धा गर्न लागेको छ, सबैजनाले माया गरिदिनु होला।
यति बेला धपक्कै बलेको छ नागभूषण महादेव मन्दिर। भोलिबाट यहाँ विशेष कथा वाचन, भागवत वाचन हुँदैछ। बबिता बानिया जेरी योगमाया सखीजीले यहाँ विशेष रूपमा आफ्नो कथा वाचन गर्नुहुनेछ। दर्शकवृन्द, यही मन्दिरबाट सुरुवात हुँदैछ गायिका बबिता बानिया जेरी यानिकि योगमाया सखीको पहिलो प्रवचन। हामी यहाँ आज विशेष तयारी पनि गर्दैछौँ र यो मन्दिर भिजिट गर्न आइपुगेका छौँ। धेरैले मलाई सोध्नु भएको थियो कहाँ हो कार्यक्रम हुने स्थल भनेर। यो नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवन, यस मन्दिरलाई श्री नागभूषण महादेव मन्दिर भनिन्छ। यही मन्दिरमा सुरुवात हुँदैछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ भव्य तयारी हुँदैछ। मन्दिर सिगार पटारदेखि सरसफाइका क्रियाकलापहरू भइरहेको छ। भोलिबाट गायिका बबिता बानिया जेरीको मुहार बिन्दुबाट, योगमाया सखीजीको मुहार बिन्दुबाट यहाँहरूले सत्सङ्ग सुन्न पाउनुहुनेछ, भागवत कथा सुन्न पाउनुहुनेछ, साथमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुनेछ। दिदी स्वागत छ। के छ, कस्तो तयारी भइरहेको छ?
सर्वप्रथम सबैजनालाई राधे राधे। अब हामी अन्तिम अन्तिम तयारीमा, संरचना निर्माणहरूको अन्तिम तयारीमा छौँ। मण्डपहरू निर्माण हुने, स्टेजहरू निर्माण हुने, विभिन्न हाम्रो जे जे बाँकी कामहरू छन् ती कामहरू अब अन्तिम अन्तिम चरणमा पुगिराखेका छन् र भोलि बिहान 10:30 बजे यही प्राङ्गणमा जम्मा भएर 11 बजेबाट कलश यात्रा पनि हुँदैछ। यहाँहरू सबैलाई कलश यात्रामा सहभागी हुनको लागि र प्रत्यक्ष स्थलमा उपस्थित भएर मैले प्रस्तुत गर्ने कथाहरू, सत्सङ्गहरू, भजन कीर्तन सुनेर मबाट हुने गल्ती कमजोरीहरूलाई औँल्याएर सुधार गर्नको लागि यहाँले मार्ग प्रशस्त गरिदिनु हुनेछ भन्नेमा म आशावादी छु।
परिक्रमा गर्छौँ। यहाँहरू सबैजनालाई भोलिबाट 30 गतेसम्म, 22 गतेदेखि 30 गतेसम्म दिदीको पहिलो प्रवचन कार्यक्रम पनि हुँदैछ। हामी यो मन्दिर थोरै घुम्दैछौँ, हामी गेटबाट देखाउँछौँ। दिदी यो बाहिर पनि श्रद्धालु भक्तजनहरू बस्नका लागि हामीले ऊ बनाएको होइन, यो बस्ने ठाउँ नै भन्नुपर्छ।
मन्दिर परिसरभित्र मात्रै हाम्रो भक्तजनहरूको अलिकति इच्छा चाहना अनुरूप अलि मन्दिर परिसरले थेग्दैन कि भनेर हामीले यो बाटोलाई पनि दुवैतिरबाट बाटो छेकेर यो ठाउँलाई चाहिँ भक्तजनहरूको लागि म्यानेज गर्दैछौँ।
हिँड्दै ल। ओके, मन्दिर चाहिँ यो हो, मन्दिरको मुख्य गेट हो।
मन्दिर
यहाँ शिवको बाणलाई पनि अगाडि हामीले शालिगको रूपमा देखिन्छ।
शिव मन्दिर नै बनाउँदैछ।
यो शिव मन्दिर हो। हामी थोरै भित्र छिरौँ न, यहाँनिर के के हुँदैछ, कुन ठाउँमा के हुन्छ, सत्सङ्ग चाहिँ कुन ठाउँमा हुन्छ, स्टेजहरू कता बन्दैछ दिदी थोरै यो।
स्टेज चाहिँ हाम्रो भित्रको भवनमा बन्दैछ, भित्रपट्टिको भवनमा हवनको लागि त्यहाँ नजिकै छ, मण्डप पनि भित्र नै बन्दैछ र यो देखिएको सबै परिसरहरू चाहिँ हामीले हाम्रो श्रद्धालु भक्तजन शुभचिन्तकहरूको लागि प्रस्तुत गर्दैछौँ।
हाम्रो कमल सरगम सर पनि, सर थोरै यता जोड्यौँ न, आउनु न यता। हाम्रो कमल सर पनि एकदम हिजो सम्मानित पनि हुनुभएको छ।
हजुर,
कस्तो लाग्दैछ गायिका बबिता बानियाजी योगमाया सखीजीको यो पहिलो भागवत हुने मन्दिरमा छौँ यति बेला हामी, कस्तो अनुभव गर्दै हुनुहुन्छ, के लागिरहेछ, के भन्नुहुन्छ?
अब हामीले दिदीलाई जहिले पनि दोहोरीमा देखिरहेको, दोहोरी गाइरहेको सुनिरहेको, पहिलोपटक हामी दिदीलाई यो मण्डपमा कथावाचिकाको रूपमा पाउँदैछौँ। त्यो कारणले पनि हामी यो मन्दिर परिसरमा आयौँ र अब महादेव मन्दिर यो संरक्षण क्षेत्रमा दिदीले पहिलोपटक कथा वाचन गर्दै हुनुहुन्छ भन्ने खबरले हामी अत्यन्तै खुसी पनि छौँ। सम्भवतः दोहोरी क्षेत्रका कलाकारहरू पनि धेरै खुसी हुनुहुन्छ जुन दिनदेखि दिदीले यहाँबाट कथा वाचन गर्दै हुनुहुन्छ भनेर जानकारी पाए। र अब चाहिँ हामी भोलि कस्तो हुन्छ भनेर आजैदेखि त्यो तयारी हेर्न आएको।
ओके, हामी तयारी हेर्छौँ, केही बेरमा यहाँको के के तयारी हुँदैछ भनेर गुरुहरूसँग पनि कुरा गर्छौँ। हामी थोरै भित्रतिर घुम्छौँ दिदी। यो भित्र चाहिँ हाम्रो कार्यक्रम, मेन कार्यक्रम चाहिँ यहाँ भित्र हुन्छ होइन, यो भवनमा?
कार्यक्रमको व्यास आसनहरू, स्टेजहरू त्यहाँ अनि मण्डपहरू विभिन्न यही भवनभित्र छ र यो भवनको मात्रै क्षमताले नभेट्ने हुँदाखेरि हाम्रो चाहिँ अब भक्तजनहरू यो मन्दिर परिसर बाहिर पनि र बाटोसम्म पुरा नै हामीले तयारी गरिराखेका हौँ।
हजुर। हस् हुन्छ, अहिले हामी पछि विस्तृत रूपमा गुरुसहित कुराकानी गरौँला।
हस्, धन्यवाद।
हस्, धन्यवाद दिदी।
राधे।
यो हलभित्र चाहिँ विशेष कार्यक्रम हुँदैछ। यहाँ व्यास बनाइरहेको छ जहाँ गायिका बबिता बानियाजी बस्नुहुन्छ र उहाँले आफ्नो प्रवचन भन्नुहुन्छ। यतातिर मण्डपहरू बनाइने काम भइरहेको छ र यहाँ सिँगार पटारका कामहरू पनि भइरहेका छन्। यहाँ जेरी दिदीको बुवा आमा हामी सबैलाई देखिरहेका छौँ। बुवा नमस्कार, स्वागत छ।
नमस्कार, नमस्ते हजुर।
के छ, कस्तो भइरहेको छ बुवा भोलिको कार्यक्रमको तयारी?
हजुर, तयारी हुँदैछ हजुर।
तयारी हुँदैछ। कतिको उत्साहित हुनुहुन्छ नि कथा सुन्नको लागि छोरीको मुखबाट भोलि?
म त एकदम लालायित नै छु हजुर। म लगायत सम्पूर्ण चाहिँ अब भक्तजनहरू चाहिँ उत्साहित नै चाहिँ हुनुहुन्छ हजुर।
उत्साहित हुनुहुन्छ। ओके, हस् बुवा, अहिले हामी पछि कुराकानी गरौँला। बुवा पनि यहीँ हुनुहुन्छ, यता आमा फेरि यता हुनुहुन्छ। आमा नमस्कार। नमस्कार, के छ, कस्तो हुँदैछ तयारी, कस्तो लागिरहेछ तपाईँलाई?
नमस्कार। रमाइलो लागिरहेछ बाबु, रमाइलो लागेको अब तयारी हुँदैछ।
अब छोरीको भोलि कार्यक्रम यहीँबाट सुरु हुँदैछ, पहिलो कथा वाचनको कार्यक्रम।
हजुर।
के भन्नुहुन्छ भिडियो हेरेर बस्ने दर्शकहरूलाई, कसरी निमन्त्रणा दिनुहुन्छ नि?
हजुर, अब सबैजना आउनु होला। अब नानीले भर्खर अब पहिला सोद्धा गर्न लागेको छ, सबैजनाले माया गरिदिनु होला, त्यही भन्छु।
त्यही भन्नुहुन्छ। ओके, यता दिदी हुनुहुन्छ। नमस्कार दिदी, नमस्कार।
म हजुरआमा।
हजुर आमा। ओके, यता हजुरको शुभ नाम?
नमस्कार। लक्ष्मी अधिकारी।
हजुर, के कस्तो लागिरहेछ भोलि यहाँ कार्यक्रम हुँदैछ, के भन्नुहुन्छ नि?
अब पहिलेदेखिबाट बच्चैदेखिबाट उहाँले चाहना गरिरहनु भएको, अहिले आएर सफल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबैले माया दिनुहुन्छ, सबैले राम्रो गर्नुहुन्छ भन्ने कुरा धेरै ठुलो आशामा छौँ।
ध्वजा पताका टल्काउने सजाउने काम यहाँ भइरहेको छ यसरी झ्याम झ्याम। ल आहा, त हेर्नुहोस् त कस्तो कायदा। ल यो कलशहरू ल टपक्कै बलेको छ यति बेला नागभूषण महादेव मन्दिर। हेर्नुहोस् त कस्तो राम्रो चिटिक्क भइरहेको छ।
यसरी 108 शिवलिङ्गहरूलाई यहाँ सरसफाइ गर्ने काम भइरहेको छ। यो चाहिँ मण्डप, भगवानको हामी यहाँ शालिग देख्न सक्छौँ। त्यसरी पल निकै उत्कृष्ट पार्क छ। यही मन्दिरमा कार्यक्रम व्यापक हुँदैछ यहाँ। यो चाहिँ यज्ञ रहेछ है यहाँ मन्दिरमा। ल यहाँ व्यापक तयारी हुँदैछ, मन्दिर सरसफाइको काम भइरहेको छ। अब यो मन्दिरमा भोलिबाट विशेष कार्यक्रम हुँदैछ। यहाँ पहिलो भागवत बबिता बानिया जेरीको योगमाया सखीजीको कार्यक्रम हुँदैछ यहाँ। नमस्कार है हजुर, नमस्कार।
हजुर नमस्कार।
के गर्न आउनु भएको मन्दिरमा? यहाँ दर्शन गर्न आउनु भएको हो?
हजुर हजुर, दर्शन गर्न आएको।
यहाँ त पुरै पुराण लाग्दैछ अरे नि भोलिबाट।
हजुर हजुर, त्यही सुनेर अनि घुम्दै घुम्दै आएको। भोलिबाट चाहिँ आइन्छ अब सुन्नलाई, मनपर्छ।
हजुर। ए
हजुर
भनेको जेरीजी सधैँ मनपर्छ तपाईँलाई?
हजुर हजुर, सधैँ मन।
एहे ल ल सबैजनालाई आउनु होला है त। हाम्रो दिदीहरू पनि आजदेखि आउनु भएको छ, यहाँ निकै तयारी भइरहेको छ विशेष रूपमा।
हस् हस्, सबैजना।
हस् दिदी, हस्। दिदीहरू नमस्कार, नमस्कार।
नमस्कार भाइ।
के चलिँदैछ यो मन्दिर अगाडि?
हामी मन्दिरको अगाडि त भाइ यो भोलिको कार्यक्रमको लागि हेर्न आएको।
ए भनेको सजावटमा खटिनु भएको छ।
हजुर हजुर।
कस्तो होला त भोलिको कार्यक्रम, के अपेक्षा गर्नु भएको छ नि तपाईँहरूले?
ए भव्य हुन्छ सबै, भव्य राम्रो सबै।
सबै हुन्छ है। के भन्नुहुन्छ अरू भक्तजनहरूलाई कसरी निमन्त्रणा गर्नुहुन्छ?
तपाईँ भन्नु त के भन्नुहुन्छ?
सबैजना चाहिँ अब बबिताको चाहिँ पहिलो प्रवचन हो यो होइन, कथा वाचन पहिलो हो।
सबैले साथ सपोर्ट दिएर
सबैजनाले सहयोग साथ सपोर्ट दिएर सबैजना सुन्न आइदिनु होला भन्छौँ।
ए भन्नुहुन्छ।
त्यही हो।
दिदी कस्तो हुँदैछ त?
अब कार्यक्रम एकदम भव्य तयारी हुँदैछ।
हजुर
अब जहाँसम्म लाग्छ कार्यक्रम सफल हुन्छ।
ओके, तपाईँहरू एकदम यहाँ लागि परिरहनु भएको छ। ल ओके दिदीहरू, ल है त। ल नमस्कार हजुरहरू, नमस्कार।
नमस्कार।
के छ, के चल्दैछ, के हुँदैछ?
नमस्ते।
तपाईँहरू त मन्दिर प्राङ्गण अगाडि हुनुहुन्छ, यहाँ के हुँदैछ विशेष?
हामी चाहिँ यहाँ पुराणको सुरुवात हुन लागिरहेको रहेछ, अनि त्यसकैमा चाहिँ हामी पनि यसो सहभागी भइदिउँ भनेर यसो
हजुर। ए भनेको स्टेजहरू बनाउन आउनु भएको तपाईँहरू?
स्टेज अरू अरू पनि यसो के के छ यताउता सबै
के के भइरह भनेर यसो
भनेको तयारी व्यापक हुँदैछ है।
व्यापक।
कतिको आतुर हुनुहुन्छ नि जेरी दिदीको पुराण सुन्नलाई त, कथा वाचन सुन्नलाई?
ए एकदम यो रात चाहिँ कति छिटो बित्ला जस्तो भइरह,
ए आज चाँडो रात पर्दै हुन्छ भइरह।
छिटो रात गर्दै हुन्थ्यो भइरह।
सर के छ, के हुँदैछ तयारी, कस्तो गर्दै हुनुहुन्छ तपाईँहरूले?
तयारी राम्रै किसिमबाट भइरहेछ। अब आजको अब भोलि चाहिँ त्यही कलश यात्रा भन्ने कुरो भइरहेछ होइन, अब राम्रै भइरह होला।
हजुर ओके ल, तपाईँहरू एकदम तयारीमा हुनुहुन्छ, सबैजना आउनु होला है त।
हजुर हजुर हजुर
ल
सकेसम्म राम्रै गर्ने कोसिस भइरहेछ होइन।
हुन्छ,
अब
हामी त आइहाल्छौँ अब।
सबै वरिपरि भएको मान्छे अब भ्याउने जति सबैजना आएर कथा सुनिदिनु होला भन्ने अपेक्षा,
हस् ल,
हजुर हजुर
सपोर्ट गरिदिनु होला, केही कमी कमजोरी भएमा भनिदिनु होला होइन।
हजुर हजुर,
अब भर्खर नयाँ सुरुवात हुँदैछ, त्यही हो।
हस्।
हजुर।